यस गाइज, आज 2MK vlog कहाँ जाँदैछ त हैन? अब तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज हामी सुम्सा जाँदैछौँ है त, बागलुङको सुम्सा जाँदैछौँ। त्यहाँ हामी सालैजो गीतको सुटिङ गर्न जाँदैछौँ। आर्ट्स नेपालको टिम जाँदैछ त्यहाँ। मोडेल पूजा पुन र हाम्रो आर्ट नेपालको टिम जाँदैछौँ। Guys, keep watching.
यति आएपछि त जानु पऱ्यो क्या सर।
खाने हो,
जसरी भने जाने हो।
खाने हो, भ्याइदिन्छु।
भ्याएन उता छ।
उता पारीमा हट्नु
पलक 2MK vlog नै अहिले सब्सक्राइब हानिदिनु पर्दो रहेछ।
आफै हान्छन् क्या त।
दुईटामा चाहिँ हानिदिएँ मैले छिटो छिटो। बागलुङ कालिका हेर्ने टिभी त बागलुङ कालिका मात्रै लेख्ने भने आइहाल्छ क्या साँच्चै।
यो ठाउँलाई के भन्छ चाहिँ पारी?
जैमिनी हो।
जैमिनी नै हो।
जैमिनी साथ।
जैमिनी भन्छ। उतापट्टि बाँधाखेत हो, हाम्रो ठुला बाबाहरू त्यहाँ अर्जेवाबाट आएर त्यहाँ बस्नु भएको छ।
हजुर, बाँधाखेत।
ए अहिले त अब यो बाटो त एकदम नेपाल सरकारको आँखामै परेको यो छिटै पिच हुनेवाला बाटो हो क्या।
यिनीहरू बस्नुहुन्छ तपाईँ, उहाँले खानुहुन्न, यहाँ दुईवटालाई त खानुहुन्छ।
हजुर।
भोलि चाहिँ काट्छु।
दाइले यसरी बङ्गुर पालन कहिलेबाट सुरु गर्नुभएको छ?
मैले होइन, ड्याडीले, बाबाले हो।
के भन्यो?
यस्तो माया गरेर पालेर पछि काट्दा माया लाग्न।
यो चाहिँ अर्जुन दाईको भैँसी।
उहाँले भैँसी पालन पनि गर्नुहुन्छ।
उहाँले बङ्गुर एउटा बङ्गुर एउटा भैँसी,
ल बस्नु है त लाग्यो।
अरूको त छैन। के गरेको त्यस्तो?
ब्रस गरेको।
किन त्यस्तोले गरेको प्रश्न तिम्रो?
ब्रस त छ रे गाउँको यो जडीबुटी हो रे, यसले चाहिँ राम्रो गर्छ रे, त्यही भएर।
कसले भनेको त्यस्तो?
यही क्रिस भने भाइले क्रिस देखा।
गफ हानिदिएको तिमीलाई, गफ हानिदिएको। हेलो साथीहरू, अहिले चाहिँ हामी सुम्साबाट माथि अर्जेवा अर्जुन थापा दाईको घरमा आइसकेर पनि अब फेरि तल सुम्सा झर्दैछौँ। हामी सुम्सामा सालैजो गीतको भिडियो निर्माण गर्न आइरहेका थियौँ, हिजो आइरहेका थियौँ, तर अहिले आज नाइट सुटिङ छ। हामी डेमा अर्जुन दाईको घरतिर भेटघाट कार्यक्रम थियो, सो आएर हामी फर्कँदैछौँ, फेरि सुम्सा फर्कँदैछौँ। हामी जैदी हुँदै के डाँडो रे दाइ? लभली डाँडो, राम्चेको डाँडा हुँदै लभली डाँडाबाट तल झरेर सुम्सामा फेरि नाइट सिन छ, सबै नाइटमा खिचिरहेको छ। सो गाइज हेर्दै गर्नुहोस् है त। उता मल्याङको डाँडा उता पारी कुस्पिसरा पर्छ है। ओ yes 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 guys yes. के डाँडो हो दाइ परको? दाइ त्यो परको डाँडो के डाँडो हो दाइ?
यो यता जैदी, यता ढाबा, यो जैमिनी 7 पर्छ।
ढाबा
यो
जैमिनी 7 यो माथिको के अरे जैदी, तल ढाबा।
जैदी डाँडा तेजा रसाइलीको घर नि त्यतै हो।
अब हाम्रो बहिनी गीतको गायिका तेजा रसाइलीको पनि यतै हो है, तल यो ढाबा। हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ?
पारिदेखि
अर्जेवा नै छौँ हामी त अहिले होइन?
अर्जेवा रामचे डाँडा।
ए राम्चे डाँडा, अहिले राम्चे डाँडा, अर्जेवाको राम्चे डाँडा। सट्ट पिपलको हावा यस्तो मजाले आइरहेको छ गाइज कि होइन। हामीसँग हुनुहुन्छ डिरेक्टर किसान बेसी, कोरियोग्राफर खुम मगर,
घर यता हो क्या तिमीले भनेको लक्ष्मी
मोडल अर्जुन थापा हुनुहुन्छ यहाँ, अनि पूजा फुन मगर हुनुहुन्छ। हाम्रो सालैजो गीतको डान्सर पनि हुनुहुन्छ उहाँ, मोडल पनि हुनुहुन्छ है।
रडेको त।
उता नै के क्यानभास।
देखिने चाहिँ यो पाङ्ग्राङको यो सिरकाङ, पाङ्ग्राङको सिरकाङ भन्ने ठाउँ हो है। यो ठाउँ पनि एकदमै रमाइलो जस्तो छ, तर यहाँ जङ्गलै जङ्गल छ, तर खैर केही छैन, त्यहाँ गएपछि थाहा हुन्छ सबै कुराहरू है त। रहेको रुख केसको रुख भनेर तपाईँहरू अलमल अलमल पर्नुभएको छ होला है गाइज। यो चाहिँ पिपलको रुख हो है। पिपलको रुख यस्तो हुन्छ है गाइज।
यो होइन है, यो त पूजा हो है, यो त पिपलको रुख होइन नि गाई। झुकिनु भयो पछाडि छ नि त पिपलको रुख त, पछाडि फेरि पछाडि फेरि घुम्दै हुनुहुन्छ उहाँ पनि होइन पिपलको रुख, त्यहाँभन्दा पनि पछाडि छ है त। पारीदेखि नि बनाउको डाँडा है, ऊ पर कुसमा पनि देखिन्छ गाइस, हामी उहाँबाट आइरहेछौँ त है। ए ल ठिक छ नि त, डुलुङको डाँडो पनि देखिँदो रहेछ है यहाँबाट है। अनि यता के भन्छ लुङ्खु, के भन्छ यता लिमिठाना फलेवा सबै यतै पर्छ है त। फेरि पनि है गाइज, वान सेकेन्ड, this is पिपलको रुख है। अब हामी जाने भनेको यहाँ तल हो, अर्जुन दाईको घरमा पुगेर आइसक्यौँ। अझ नाइट सुटिङ हुँदैछ। यो चाहिँ बतासे डाँडा है, बतासे डाँडामा आइसकेका छौँ हामी। बतासे डाँडामा गोरुहरू कहाँबाट आयो, घुरु डाँडा हुनुपर्ने होइन, तर अचम्म लागिरहेको छ बतासे डाँडा, किनकि यहाँ बतास चलिरहेको छ, यस्तो मजाको बतास चलिरहेको छ। बतासे डाँडा भन्छ यसलाई है त गाइज। हामी अब एकैछिनमा सुम्सा पुग्छौँ, त्यस पछाडि त्यहाँ डान्स प्र्याक्टिस गराउँछौँ अनि साँझ परे पछाडि सुटिङ स्टार्ट गर्छौँ है त। विस्तृत रूपमा भनिदिनुहोस् यो घरको विशेषता के छ, यो के हो कसो हो?
यो खुकुरी जस्तो छ कृष्ण भाइ।
हजुर।
अनि कसरी छ भन्नुहुन्छ भने नि त्यहाँ अगाडि त्यहाँ दार छ है, अगाडि ठुलो खालको खुकुरी जस्तो घुमेको छ कि त्यो है,
हजुर। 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 हजुर।
यो घर
सबै यसो समातेर अनि उचालेर एकचोटि मैले यसो समातेर यो डाँडै काटिदिन्छु भनेर गएको थिएँ।
हजुर। हजुर। हजुर।
त्यहाँका स्थानीय मान्छेहरू रोक्नु भयो कि अरू जान्छ, यस्तो गर्नुहुन्न अर्जुन बाबु भनेर छोडिदिएको।
हजुर। हजुर। हजुर।
त्यस्तै हो।
उनलाई भन्नु पऱ्यो।
अनि तपाईँले दसैँमा एलिया मार हान्ने कि केले हान्नुहुन्छ?
यहीले मार हान्न मिलेको छैन होइन, त्यो दिएनन् कि।
हजुर। दिएनन्? ए कुनै राजाको पालाको हो कि के कसो हो?
होइन होइन, हाम्रा भक्ति थापा भन्ने जिजु हुनुहुन्थ्यो,
हजुर हजुर।
उहाँले निर्माण गर्नुभएको
धेरै धेरै धन्यवाद यस्तो जानकारीको लागि तपाईँलाई है त।
अर्जुन दाइ काबुको बुढा हो।
ल यो बरको बुटो होइन, यो बरको बुटो, यो पिपलको बुटो आखिर किन यस्तो भयो?
ए भगवान्,
पिपल यसरी किन यसरी सुक्यो त? यसको विषयमा बताउँदै हुनुहुन्छ खुम पुन मगर। आखिर यो कसरी भयो? बर यसरी फुक्नु र यो पिपललाई यसरी सुक्नु सँगै सँगै एउटै चौतारीमा भएको किन यसो भयो?
घामले सुकेको
किन यसो भयो भन्दा अर्जुन सरले दिनुहुन्छ।
यसको लागि म दिन्छु, कसैले पनि दिँदैन यहाँ। साथीहरू यो सब किन यसरी बर फुक्यो पिपल सुक्यो त, त्यो म तपाईँहरूलाई दिन्छु। अहिले चाहिँ नै यो कोरोनाले च्याप्पै पिपललाई साँधेछ अनि बर यसरी फुकेछ। त्यसो भन्दा तपाईँहरूले नपताउन सक्नुहुन्छ। अर्को पनि छ घटना। के घटना छ भन्दा ऊ तलको डाँडाको पिपल हरबर नयाँ पिपल रहेछ, त्यो बरले त्यो पिपललाई आँखा लागेछ अनि यसको बुढी है टेन्सन लिँदा लिँदै सुकेर यस्तो ख्याक्राक्क परेको है गाइज। त्यो चाहिँ अब यो चाहिँ रियल हो, रियल घटना।
फाइनली गाइज हामी अहिले सुम्सा आइपुगेका छौँ र यहाँ सबै साथीहरू रेडी अवस्थामा हुनुहुन्छ र प्र्याक्टिस गर्दैछौँ है त।
किन त्यस्तो मुख बिगारेको? के भयो?
खाएर
कसको मय? कुखुराको।
1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 1 है रेडी 1 2 3 go 1 2 3 4 5 6 7 8 है।
ए हजुर, म त खरानी यस्तो कहिले घुम्छु नि।
लास्टमा भयो 1 2 3 4 5 6 7 8 भएन। त्यसपछि यहीँ हात राखेर उल्टो है 1 2 3 4 5 6 7 सिम्पल है घुम्ने है 5 6 7 8 है।
यो।
अब चाहिँ हामीले सुटिङ गर्ने तर्खरहरू चाहिँ मिलाउँदैछौँ है। सेटअपहरू पुरै भइसक्यो, अब बिस्तारै सुटिङ अगाडि बढ्दैछ है त।
8 हुन्छ। 1 2 3 4 5 6 7 है। यस्तो हात यहाँ राखेर है। 1 2 3 4 5 6 7 है। Change. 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 Cut. ल बसेर है, बसेर रेडी, बसेर उठ्ने यसरी है। 1 2 3 go. 1 2 3 4। घुम्यो घुम्यो घुम्यो।
के किन यहाँ यस्तो हुँदैछ त? यो मान्छेले किन 1 2 3 4 8 सम्म मात्र भन्छ त? आखिर किन? किन के 8 भन्दा बढी नजानेरै हो त?
गाउने तल तल लाग्यो हजुर, त्यसैले गीत गाएको, त्यसैले गीत गाएको। मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै पार, अर्को पार अर्को पार अर्को पार अर्को पार, जोडौँ दिलको तार। नमस्कार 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 नमस्कार।